भइगयो बेला, यसै गरी भेट होला नहोला। मैले अब सबैसँग चाहिँ म एउटा के अनुरोध गर्छु भने यसरी भेट हुनको लागि त 50 वर्ष कुर्नुपर्ने रहेछ, होइन त? यो 50 वर्षको मेहनत यहाँको आज 50 वर्ष पुगेको उपलक्ष्यमा यति रमाइलोसँग चाहिँ यति भव्य सभ्यसँग चाहिँ आज यो कार्यक्रम समापन हुन गइरहेको छ। अब यो प्राङ्गणमा करिब एकाध घन्टाभित्रमा चाहिँ सुनसान छाउनेछ। अब यस्तो रमाइलो हुनको लागि फेरि धेरै धेरै वर्षौँ वर्षौँ कुर्नुपर्नेछ। हुन त हुन्छ, यस्तो रमाइलो भइरहन्छ, तर चाहिँ स्वर्ण महोत्सव जस्तो उत्साह उमङ्ग धेरै प्रतीक्षा गरेर यो सफलता पाउनुभयो। सबैलाई म बधाई दिन चाहन्छु। सर्दीवासी, यो दीपेन्द्र मा.वि. परिवार सबैलाई चाहिँ यो यति राम्रो सभ्य तरिकाले चाहिँ कार्यक्रम सम्पन्न भयो। यो धेरै धेरै सफल भएको मैले अनुभूति गरेको छु। सबैलाई बधाई छ, सबैलाई बधाई छ। मैले नानीहरू एकैछिन, अब एकैछिन है, हल्ला नगर है, क्यामेरा यहाँ माथि ल्याउँ त। मैले यसको भाइ मिराज अर्यालले हिजोदेखि चाहिँ पुरै भिडियोहरू लिएको छ। नानीहरू आफ्नो अनुशासनलाई चाहिँ अब ठाउँमा चाहिँ हल्ला गर्ने होइन, अब कुरा गर्दाखेरि सुन्नुपर्छ है। एउटा कुरो म के भन्छु भने, हेर है, सुन नानी, हेर त, ओहो यिनीहरूले केही सुनेकै छैनन्। सुन न, यता सुन, सुन है। जीवनमा सबैभन्दा खुसी हुने समय भनेको तिमीहरूको अहिलेकै समय हो। निश्चित समयपछि पुराना दिन सम्झेर मात्रै रमाउने हो। हामी पहिलेका दिन सम्झेर रमाउँछौँ र तिमीहरू चाहिँ वर्तमान सम्झेर रमाउने दिन भनेको तिमीहरूकै हो। र तिमीहरूको ऊर्जा, तिमीहरूको चाहिँ मेहनत, तिमीहरूको रमाइलो हिजोदेखि चाहिँ आजसम्म यति इनर्जेटिक छ, त्यसको लागि मेरो पनि तिमीहरूप्रति चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। तिमीहरू यसरी नै रमाउनुपर्छ। यो रमाउने समय पनि हो र यो बेलामा नरमाएर कहिले रमाउने? र अब एकैछिन मैले के भन्न चाहेको भने, अब यो भिडियो भोलि, अहिले त अब यहाँ प्रत्यक्ष हेरिएको छ, भोलि भिडियो हेर्ने भनेको चाहिँ भोलि भनेको चाहिँ भिडियोमा हेर्ने हो। हामीले कतिको इनर्जी दियौँ, कतिको ऊर्जा थियो हाम्रो भन्ने कुरो चाहिँ हेर्ने भनेको चाहिँ क्यामेरामा हो। त्यसैले मैले दीपेन्द्र मा.वि. की जय होस्, स्वर्ण महोत्सव की जय होस्, स्कुल परिवार की जय होस्, सबैले चाहिँ अनुरोध, मेरो सबैप्रति अनुरोध, क्यामेरा हजुरहरूप्रति छ। यो भिडियोमा चाहिँ पछि समापनमा चाहिँ यति रमाइलो भएको थियो भन्ने सम्झनाको लागि चाहिँ भिडियो लिन चाहेको हो र अडियो पनि रहनेछ, भिडियो पनि रहनेछ। र भोलि चाहिँ बनेको भिडियोमा चाहिँ त्यो हजुरहरूको जुन ऊर्जा, जोस, जागर, जय जयकार चाहिँ यसमा समावेश हुनेछ। क्यामेरा उता फर्काउनु होला, क्यामेरा उता फर्काउनु। सबैको जय जयलाई मैले हुन तपाईँहरूको अब भोक लागिसकेको छ, मैले नभने पनि हुन्थ्यो, तर यो मेरो आवश्यकताको कारणले गर्दाखेरि वाइट गर्नुहोस्, क्यामेरा वाइट गर्नुहोस्, सबैको चाहिँ कभर होस्। हातमाथि लगेर यो समापन हो, होइन, समापन हो। त्यसैले यो किन अफ गर्नुभएको फेरि? यो अफ नगर्नु न। बिदा हुने भइगयो बेला, बिदा हुने भइगयो बेला, बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला। सबैले ताली बजाएर सँगसँगै गाउने, सकिएपछि अनि चाहिँ गीत पनि गाउने। ल तिमीहरूको अब काम आयो है। बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला। ल एकपल्ट गाउँ है त, है त, सँगसँगै गाउँ है। बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला। बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहो। सबैले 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 हातमाथि राखेर ताली बजाएर बिदाईको समय हो यो। अब धेरै बेर चाहिँ हामी कलाकार पनि बस्दैनौँ यहाँ, सबै नै हामी बिदा हुने हो। त्यसैले यो के हुन्छ भन्दाखेरि समय भनेको यति बेलासम्म हजुरहरू यति धैर्य गरेर बस्नुभयो होइन, यो बिदाईको समय हो। बिदाईको समय भनेको अलिकति भावुकता पनि हुन्छ। हजुरहरूको यति माया पायौँ हामी, धेरै माया लिएर फेरि हामी आफ्नो ठाउँमा चाहिँ फर्किनु छ। र हजुरहरूको अब यो अनुशासन यति चाहिँ एउटा धैर्यताले चाहिँ यतिखेरसम्म बस्नु भएको छ। सबैले ताली बजाएर बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला, सबैले ताली बजाएर सबैले नै गाउनु पर्यो है, मेरो अनुरोध ल। एकपटक रिहर्सल है। बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला, बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला। मैले गाउँदिनँ है, तपाईँहरूले हात बाँधेर बस्यो भने त सबैले हात बाँधेर नबस्नु है, सबैको हात माथि हुनुपर्छ है। ल जाउँ है सबैले है। अनि सँगसँगै सबैले गाउने है। यो भिडियोमा भोलि हेर्दाखेरि मजा आउँछ नि त होइन। क्यामेरा चाहिँ हाम्रो विशिष्ट व्यक्तिहरूप्रति पनि फर्किन सक्छ, हजुरहरूको पनि साथ सपोर्टको लागि चाहिँ म अनुरोध गर्छु। हे बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला। खै त ताली, खै ताली बजाउँ न सबैले। बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला, बिदा हुने भइगयो बेला, यसै गरी भेट होला नहोला, यसै गरी भेट होला नहोला। दीपेन्द्र मा.वि की, दीपेन्द्र मा.वि की, स्वर्ण महोत्सव की, स्वर्ण महोत्सव की, विद्यालय परिवार की। यो सबैको चाहिँ हजुरहरूको प्रत्येकको मायाले गर्दाखेरि आज चाहिँ यति भव्य सभ्य भयो। बहिनीहरूले भन्दै हुनुहुन्थ्यो स्कुलको कार्यक्रम भएर पनि यति महोत्सवभन्दा चाहिँ व्यापक किन भयो भनेर चाहिँ बहिनीहरूले सोध्दै हुनुहुन्थ्यो। यो भनेको तपाईँहरूको लागि चाहिँ सर्दीवासीको माया हो, तपाईँले यसरी बुझ्नुहोला भनेर। नत्र कुनै कुनै महोत्सवमा यसरी अनुशासित भएर बसेको कहीँ देख्नु भएको छ तपाईँहरूले हिँडेको महोत्सवमा? वास्तवमै भन्ने हो भने हामी धेरै महोत्सवमा चाहिँ हिँड्छौँ, तर चाहिँ यो बेलासम्म पनि यति धैर्य गरेर चाहिँ बस्नु भनेको मेरो लागि पनि करिब करिब चाहिँ यो पहिलो नै हो। त्यसैले गर्दाखेरि यो वास्तवमै चाहिँ यति माया हो र वास्तवमा चाहिँ यो ऐतिहासिक सफलता हो। स्कुल परिवारप्रति पनि म हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु। र आज यति बेलासम्म आफ्नो समय, अमूल्य समय छुट्याएर बस्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विद्यालय व्यवस्थापन समितिका सभाध्यक्ष, अध्यक्ष, आजका सभाध्यक्षज्यूहरू, सबै विशिष्ट व्यक्तिहरू, सबैप्रति चाहिँ म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म नारायण रायमाझी हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। रमाइलो त धेरै गरिसक्नु भएको छ, सबै नाचिसक्नु भएको छ र नाच्दा नाच्दा हिजोदेखि चाहिँ नाचिराख्नु भएको छ। मैले नचाउने त मैले अघि भाइ बहिनीहरूले नचाइसक्नु भएको छ, अब मैले नचाउन जरुरी पनि छैन। र म एक दुईवटा गीतहरू मैले नचाउन सकिनँ भने पनि मलाई पछुतो छैन, अब सबैले नचाइसक्नु भएको छ, धित मर्ने गरी रमाइलो इन्जोय गरिसक्नु भएको छ। सुखी ज्यानलाई के लेखौँ र खबर आमा लेखी साध्य छैन, दसैँ तिहार मान्नु पनि पाउने हो कि होइन, शङ्का साथी अघि पछि पुकु पुकु ढल्ने, आमा भन्दै छटपटिँदा साह्रै मन पर्ने। मेरो पूज्य दाजु स्वर्गीय लक्ष्मण रायमाझीको रचना हो।
उहाँले पनि केही स्वर्णिम समय यहाँ व्यतीत गर्नुभयो। उहाँलाई सम्झिँदै गुदरी गाम्लो आमै दुखीलाई जहाँ बस्यो इन्द्रालो, गुदरी गाम्लो, गुदरी गाम्लो, आमै दुखीलाई जहाँ बस्यो इन्द्रालो। अलि ओर शरण रेशम, शरण रेशम, चौतारीको बर पिपल झैँ बसौँ, शरण रेशम, शरण रेशम, चौतारीको बर पिपल झैँ बसौँ। यो मेरो अत्यन्तै श्रद्धा र मैले सधैँ मान्ने गरेको मेरो एकजना गुरु हुनुहुन्थ्यो कल्याण शेरचन, उहाँको गीत हो। अब।